सदाझैँ यस वर्ष पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न आआफ्नो तह र तब्काबाट प्रयासरत रहने सन्दर्भमा आज हामी उपस्थित भएका छौँ। यस क्रममा सरकारवाला निकायबाट यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक आदरभाव व्यक्त गर्न चाहन्छु। लैङ्गिक हिंसाका घटनाहरूले व्यक्ति र परिवारलाई मात्र नभई समग्र समाज तथा देशको शान्ति सुरक्षा लगायत विकासमा समेत असर पार्ने गरेको यथार्थबारे हामी सबै जानकार छौँ। लैङ्गिकतामा आधारित हुने लैङ्गिक हिंसाजन्य विभिन्न आपराधिक घटनाहरू अझै पनि हाम्रो समाजमा दैनिक रूपमा घटिरहेको यथार्थ नेपाल प्रहरीमा दर्ता भएका अपराध तथ्याङ्क लगायत यस निर्देशनालयबाट प्रस्तुत गरिएको प्रस्तुतिकरणमा का साथै विभिन्न पत्रपत्रिका र सामाजिक सञ्जालहरूमा प्रकाशित घटनाहरूबाट पनि सहजै आकलन गर्न सकिन्छ। साथसाथै यो तथ्यले हिंसा सहन हुन्न भन्ने सचेतनामा वृद्धि आएको पनि देखिन्छ। अपराध नियन्त्रण, रोकथाम तथा अनुसन्धानको प्रमुख जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले आफ्नो स्थापनाकालदेखि नै लैङ्गिक हिंसालाई उच्च प्राथमिकता तथा संवेदनशीलताका साथ सम्बोधन गर्दै आएको छ। यसै सन्दर्भमा लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा न्यायको पहुँचको सुनिश्चितता, पीडितको उद्धार, पुनर्स्थापनाका साथै लैङ्गिक हिंसा न्यूनीकरण गर्ने लक्ष्यका साथ नेपाल प्रहरीमा इलाका स्तरसम्म महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरू स्थापना भई सेवा प्रवाह हुँदै आइरहेको छ। प्रविधिको विकास र आधुनिक समाजमा देखा परेका लैङ्गिक हिंसाका स्वरूप तथा प्रवृत्तिमा भइरहेको परिवर्तनले हामीलाई थप चुनौती रहेको पक्षलाई स्वीकार गर्दै नेपाल प्रहरी यस्ता किसिमका चुनौतीहरूलाई प्रविधि मैत्री तवरबाट समाधान गरी पीडितलाई न्याय प्रदान गर्नका लागि प्रयासहरू केन्द्रित गर्दै प्रतिबद्ध रहेको छ। नेपाल प्रहरीमा लैङ्गिक मैत्री कार्य वातावरण तथा लैङ्गिक मैत्री भौतिक पूर्वाधार विकास गरी लैङ्गिक संवेदनशीलतालाई सुनिश्चित गर्न तथा शान्ति सुरक्षा कायम गर्ने सवालमा लैङ्गिक विषयहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्नको लागि नेपाल प्रहरीको लैङ्गिक नीति 2069 लागू गरिएको छ, जसमा लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिएको जानकारी गराउन चाहन्छु। यसैगरी प्रहरी नियमावली 2071 बमोजिम हरेक प्रहरी कर्मचारी लैङ्गिक संवेदनशील हुनुपर्ने र नेपाल प्रहरीका कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 समेत कार्यान्वयनमा ल्याई लैङ्गिक मैत्री वातावरण कायम गर्ने पक्षलाई आत्मसात गरिएको छ। र यहाँले सुनि पनि रहनु भएको छ, यो किसिमको कार्यादेश कार्यान्वयन नगर्ने र यो यसमा शून्य सहनशील नहुने प्रहरी कर्मचारीहरूलाई शून्य सहनशीलताको नीति अनुसार नै कारबाहीको दायरामा, विभागीय कारबाहीको दायरामा र अन्य फौजदारी कसुरको दायरामा ल्याएको कुरा पनि यहाँहरूले सुनि नै रहनु भएको छ। आज यसै गोष्ठीको अवसरमा सुआरम्भ गरिएको प्रहरी कर्मचारी संलग्न लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता र यसको प्रभावकारी कारबाही सम्बन्धी कार्यादेश 2080 ले नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई महिला, बालबालिका र ज्येष्ठ नागरिक विरुद्धका हिंसाप्रति अत्यन्त संवेदनशील भई कार्य सम्पादन गर्न तथा लैङ्गिक हिंसाका घटनामा प्रहरी कर्मचारीहरूको संलग्नतालाई समेत निरुत्साहित गर्दै लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता कायम गर्न थप निर्देशित र मार्गदर्शन गर्नेछ भन्ने विश्वास लिएको छु। बहुआयामिक रूप र असर बोकेको लैङ्गिक हिंसाको सम्बोधन पनि बहुआयामिक सहकार्य र समन्वयबाट मात्र सम्भव हुन सक्छ। तसर्थ लैङ्गिक हिंसा न्यूनीकरणका लागि रणनीतिक योजना तर्जुमा, सफल अनुसन्धान, पीडित सहायता आदिका लागि नेपाल सरकार, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग तथा राष्ट्रिय महिला आयोगबाट प्राप्त आवश्यक निर्देशन, सल्लाह, सुझाव र परिणाममुखी समन्वयका लागि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै लैङ्गिक हिंसाको न्यूनीकरणको क्षेत्रमा नेपाल प्रहरीसँग सहकार्य र समन्वय गर्दै आइरहेका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय लगायत सरोकारवाला सरकारी तथा गैर सरकारी संस्थाहरूको भूमिकाको समेत म खुलेर प्रशंसा गर्न चाहन्छु। आगामी दिनहरूमा समेत लैङ्गिक हिंसाजन्य कसुर सम्बोधनलाई शून्य सहनशीलताका साथ उच्च प्राथमिकतामा राखी पीडित तथा हिंसाको प्रभावितको सेवामा कटिबद्ध रहन यसै गोष्ठी मार्फत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु।
लैङ्गिक हिंसामा संलग्न प्रहरी कर्मचारी शून्य सहनशीलता कार्य 2080 को निर्माणमा संलग्न सम्पूर्ण प्रहरी अधिकृत तथा कर्मचारीहरू लगायत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयप्रति लाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु।